सरकारले आगामी आवाको बजेट वक्तव्य मार्फत सामाजिक सुरक्षा भत्ता 1000 रुपैयाँ बढाएको छ। प्रतिनिधि सभामा आगामी आवाको बजेट घोषणा गर्दै अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले वृद्ध भत्ता लगायत सामाजिक सुरक्षा भत्ता 1000 वृद्धि गरी 3000 रुपैयाँ पुर्याउने निर्णय गरेको जानकारी दिए। हाल मासिक रूपमा वृद्ध भत्तालाई 2000 रुपैयाँ दिँदै आएकोमा आगामी आवादेखि भने त्यसमा 1000 रुपैयाँ थप हुने भएको छ। सामाजिक सुरक्षा भत्ता सबै 1000 का दरले बढ्ने अर्थमन्त्रीले जानकारी दिएका हुन्। त्यस्तै एकल महिलाका लागि दिँदै आएको भत्तामा पनि 1000ले वृद्धि भएको छ। यसअघि एकल महिलाले 1000 रुपैयाँ पाउँदै आएका थिए। त्यस्तै 70 वर्षमाथिका नागरिकलाई उपचारको क्रममा 1 लाखको बिमालाई यथावत राखिएको छ। उनले यसबाट 13 लाख लाभान्वित हुने जानकारी दिए। विक्रम सम्वत 2051-52 मा तत्कालीन अर्थमन्त्री भरतमोहन अधिकारीले 75 वर्ष पुगेका वृद्ध वृद्धालाई 100 रुपैयाँ वृद्ध भत्ता दिने भन्दै नयाँ कार्यक्रम सुरु गरेका थिए। त्यसपछि 2061 सालमा 175 रुपैयाँ पुगेको वृद्ध भत्ता आर्थिक वर्ष 2067-68 देखि सामान्य नागरिकले 70 वर्षमै, दलित ज्येष्ठ नागरिक र कर्णालीवासी ज्येष्ठ नागरिकले 60 वर्षमै पाउने व्यवस्था गरिएको थियो। त्यस्तै 69-70 देखि भने वृद्ध भत्ता रकम बढाएर 500 रुपैयाँ पुर्याइएको थियो। त्यसपछि 2072 साल असार 29मा तत्कालीन अर्थमन्त्री डाक्टर राम शरण महतले 500 रुपैयाँ भत्ता तथा स्वास्थ्य उपचार खर्च 500 गरी 1000 रुपैयाँ रकम पुर्याएका थिए। त्यस्तै 2073मा तत्कालीन अर्थमन्त्री विष्णु पौडेलले 1000बाट दोब्बर बढाउने 2000 पुर्याउन मासिक पुर्याएका थिए। 2074 सालमा तत्कालीन देउवा सरकारले वृद्ध भत्ता पाउने उमेर 65मा झार्ने मन्त्री परिषद मार्फत निर्णय गरे पनि लगत्तै केपी ओली नेतृत्वको सरकार गठन भएपछि उक्त निर्णय कार्यान्वयन हुन पाएन।